हेलो गाइस, ल हेर्नुहोस् है, यतिखेर म चाहिँ हैन यो सुर्खेतदेखि गोठीगाडा हुँदै यो म यतिखेर चाहिँ फिनीगाडामा छु हैन। उता हेर्नुहोस्, देखिरहनु भएको छ नि, धनीगाडा हो, बैलगाडा हो उतातिर है, उता देख्नुभयो नि, त्यो चाहिँ वडा कार्यालय हो। म चाहिँ आज मेरो पैदल यात्रा रहेको छ हैन। मैले पैदल यात्रामा यहाँहरूलाई विभिन्न ठाउँको दृश्यहरू देखाएको छु। म अब यो गोठीगाडादेखि यो सबै ठाउँ घुमेर हैन, अब म चाहिँ यो तल गाउँ छ नि, त्यो गाउँमा जाँदैछु। त्यहाँदेखि चाहिँ सर्टकट वीरेन्द्रनगर जाने बाटो छ है। हेर्नुहोस् है, यहाँहरूलाई चाहिँ कस्तो लागिरहेछ गाइज यो भिडियोहरू हेर्दै गरिराख्नु होला। म अपडेट गरिराख्नेछु, नयाँ नयाँ ठाउँको दृश्य देखाइराख्नेछु। तल देख्नु भएको छ नि, म चाहिँ यो जङ्गलको बाटो हुँदै उता तल गाउँ आउँछ होइन, अनि त्यो गाउँमा जाने हो। मैले चाहिँ पानी बोकिरहेको छु हातमा होइन। आजको मेरो पैदल यात्रा चाहिँ धेरै ठाउँ भइरहेको छ। जुनै ठाउँमा गए पनि हजुरहरूलाई मैले देखाइराखेको छु। भिडियो कन्टिन्यूसम्म हेरेर साथ दिनुहोला। टेकराज चोकिया भ्लगलाई चाहिँ माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, सब्सक्राइब गरेर जोडिनु होला। म चाहिँ यतिखेर होइन यो सल्लाहको घारीमा छु। हेर्नुहोस् है, मैले हिँडेर होइन यो वीरेन्द्रनगर जान लागिरहेको छु। बाटोमा भोक लागेर हेर्नुहोस् है, यहाँ पसलहरू जङ्गलमा छ, केही पनि पाउन्न होइन। मैले यो प्याकेट चाउचाउ र पानीको बोतल लिएर साथमा हिँडेको छु। अनि एकछिन भोक लागेको जस्तो महसुस भएर होइन मैले चाहिँ नास्ता खाँदैछु होइन। एकछिन यो रेस्ट गर्दैछु यो सल्लाहको घारीमा बसेर होइन। अब म चाहिँ माथिदेखि आएको हेर्नुहोस् उकालो बाटोमा, अनि चाहिँ म तल ओह्रालो बाटो हिँड्ने जङ्गलको बाटो होइन। म चाहिँ होइन यस्तो जङ्गलमा छु कि अहिले होइन मलाई डर लागिरहेछ गाइज। यो गोठीगाडादेखि नै फिनीगाडादेखि म यो वीरेन्द्रनगर जान्छु भनेर यो बाटो हिँडेको, बाटो पत्ता लगाउन सकिएन। एकदम घनाघोर जङ्गलमा छु म। हेर्नुहोस् है, हातमा सानो लट्ठी समातिरहेको छु होइन, डर लागिरहेछ पुरै। यो चाहिँ होइन बाटो पत्ता नलाएर हेर्नुहोस् कस्तो जङ्गलमा छु, बाटै छैन गाइज। हेर्नुहोस् है, म हिँडिरहेको छु गाइज यतिखेर यो फिनीगाडाको जङ्गलमै छु। यो बाटो पत्ता लगाउन सकिरहेको छैन, पुरा जङ्गलमा छु एकदमै। कता कता डर पनि लागिरहेको छ, कतिखेर बाटो पत्ता लगाउनुपर्छ भनेर चाहिँ। पुरा एकदम यस्तो जङ्गल चाहिँ डरलाग्दो जङ्गल छ। पानी र हातमा लट्ठी समातिरहेको छु, डर लागिरहेको छ। म अब यहाँबाट बाटो निस्किन अझै टाइम लाग्छ, गाउँ तल देखिरहेको छ टाढा। ल म चाहिँ यो एक घन्टाको बिच जङ्गलको यात्रा गरेर बल्ल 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 मैले चाहिँ यो बाटो पत्ता लगाएको छु। हेर्नु, बाटो पनि तपाईँको यो चाहिँ रोड रहेछ है, यो चाहिँ भर्खर यो ट्र्याक हानेको मात्र रहेछ। यो रोड चाहिँ सुर्खेतदेखि यो फिनीगाडा, गोठीगाडा, धनीगाडा जाने रोड हो। हेर्नुहोस् है, म चाहिँ होइन माथि देख्नु नि डाँडा हो, त्यो डाँडादेखि आएको हो। यो पुरा बिचको जङ्गलमा साह्रै डर लाग्यो आउन पनि, बाटो पत्ता नलागेर एकदमै गाह्रो भयो। फाइनली म चाहिँ बाटो पुगिराखेको छु। अब यो बाटोदेखि सिधै न म जानेछु। यो जङ्गलमा हेर्नुहोस् है, पुरै केराको घारी रहेछ। तल देख्नु भएको छ नि, म चाहिँ यो जङ्गलको बाटो हुँदै उता तल गाउँ आउँछ होइन, अनि त्यो गाउँमा जाने हो। मैले चाहिँ पानी बोकिरहेको छु हातमा होइन। आजको मेरो पैदल यात्रा चाहिँ धेरै ठाउँ भइरहेको छ।
जुनै ठाउँमा गए पनि हजुरहरूलाई मैले देखाइराखेको छु। भिडियो कन्टिन्यूसम्म हेरेर साथ दिनु होला। टेक राज चोकिया भ्लगलाई चाहिँ माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, सब्सक्राइब गरेर जोडिनु होला।